मिडियामा गलत प्रचार प्रसार गरियो। दायाहाङ राईसँग छिरिङले चलचित्र खेल्दै जस्ता सामग्रीले मेरो व्यक्तिगत प्रतिष्ठामा मानहानि पुर्यायो। निर्माण पक्षले आफ्नो व्यवहारका लागि सार्वजनिक माफी मागोस्। मैले भोगेको मानसिक तनाव, आर्थिक नोक्सानी र मानहानीको लागि उचित क्षतिपूर्ति प्रदान गरियोस्। हाम्रो संस्कृति र पहिचानमाथि अन्याय भएको छ। चलचित्र कारसङमा शेर्पा समुदायलाई गलत रूपमा चित्रण गरेको चलचित्र कारसङ निर्माण पक्षलाई हाम्रो समुदायसँग सहकार्य गर्न र यो समस्या समाधान गर्न तुरन्त कदम चाल्न पनि हामी अनुरोध गर्छौँ। हाम्रो कारसङको निर्माण पक्षले चाहिँ उहाँलाई उचित क्षतिपूर्ति र माफी सार्वजनिक रूपमा माग्नुपर्नेछ। त्यसै गरी चलचित्र निर्माण टोलीले उहाँमाथि भएको अन्यायको लागि औपचारिक रूपमा सार्वजनिक माफी माग्नुपर्छ।
म शेर्पा हो, लेखक पनि मै हो, राइटर पनि मै हो, निर्माता पनि हामी पुरै त्यही भेगको शेर्पाहरू हो। कि त्यसलाई कल्चरै नमान्ने त हामीले? म पनि कि त म शेर्पै भन्नु पऱ्यो, होइन भन्नु पऱ्यो, कि त मेरो नागरिकता नै खारेज गरिदिनु पऱ्यो।
एउटा गाउँको सोझा साझा जनताहरूलाई कोरिया लान्छु भनेर विराटनगर लगेर छोडिएको थियो। सेम त्यस्तै भएको छ। हामी हाम्रो चलचित्र भनेर हेर्न गयौँ, तर बिचमा प्रसङ्ग अर्कै भयो। त्यसै गरी हाम्रो कलाकारमाथि पनि उहाँहरूले एउटा अन्याय गर्नुभएको छ। यस सन्दर्भमा चलचित्र कारसङले शेर्पा समुदायलाई जसरी चित्रण गरेको छ, त्यसले समुदायमा गहिरो चोट पुर्याएको छ। हामी यो जोरदार रूपमा भन्न चाहन्छौँ कि चलचित्रको प्रारम्भिक कथावस्तु र पात्रहरूमा भएको परिवर्तन तथा निर्माण पक्षबाट गरिएको बाचा विपरीत प्रस्तुतिले हाम्रो संस्कृति र पहिचानमाथि अन्याय भएको छ। चलचित्रमा देखाएको सामग्रीले शेर्पा समुदायको वास्तविक जीवन, सङ्घर्ष र सांस्कृतिक प्रतिनिधित्व गर्न नसकेकोमा हामी गम्भीर असन्तुष्टि व्यक्त गर्न चाहन्छौँ। विशेषतः चलचित्रको निर्माण र प्रदर्शन प्रक्रियामा हाम्रो समुदायमा प्रतिनिधि तथा कलाकारहरूको विचार र भावलाई बेवास्ता गरिएको पनि हामीलाई प्रतीत भएको छ र हाम्रो निम्न मागहरू रहेको छ। यो पनि यहाँहरूमाझ मैले वाचन गरेँ। चलचित्र कारसङमा शेर्पा समुदायलाई गलत रूपमा चित्रण गरेको भए उहाँहरूले तत्काल हामीलाई स्पष्टीकरण प्रदान गर्नुपर्नेछ। निर्माण पक्षले शेर्पा समुदायका नेताहरू, कलाकारहरू, प्रतिनिधिज्यूहरूसँग यस विषयमा छलफल गरी आवश्यक संशोधन वा कदम उठाउनु पर्नेछ। त्यसै गरी भविष्यमा शेर्पा समुदायसँग सम्बन्धित कुनै पनि चलचित्र निर्माण गर्दा हाम्रो संस्कृति, पहिचान र भावलाई सम्मान र प्रभावकारी कानुन व्यवस्था पनि गरियोस् भनेर हामी हाम्रो माग राख्न चाहन्छौँ। हामी सम्पूर्ण शेर्पा समुदायलाई अपमानजनक वा भ्रम चित्रणको विरुद्ध एकजुट भएर आवाज उठाउन पनि सम्पूर्णलाई आग्रह गर्न चाहन्छौँ। साथै चलचित्र कारसङ निर्माण पक्षलाई हाम्रो समुदायसँग सहकार्य गर्न र यो समस्या समाधान गर्न तुरन्त कदम चाल्न पनि हामी अनुरोध गर्छौँ। शेर्पा चलचित्र सङ्घ नेपालले यस मुद्दामा सशक्त भूमिका निर्वाह गर्दै न्याय र सम्मानजनक समाधान निकाल्न पूर्ण प्रयास गरेको छ र यो हाम्रो समुदायको गरिमा, कला र पहिचानसँग जोडिएको विषय भएकाले यसलाई हाम्रो अस्तित्वसँग सम्बन्धित विषयको रूपमा पनि हामी लिन चाहन्छौँ भन्दै म कलाकार छिरिङ शेर्पाको प्रसङ्गतर्फ लाग्न चाहन्छु। र कलाकार छिरिङ शेर्पाज्यूले आफूमाथि भएको अन्यायको विरुद्ध हामीलाई एउटा निवेदन दिनुभएको छ। त्यो निवेदन पनि यहाँहरूमाझ म सरस्वती वाचन गर्न चाहन्छु। श्रीमान सम्माननीय अध्यक्षज्यू, शेर्पा चलचित्र सङ्घ नेपाल, विषय चलचित्र निर्माण क्रममा भएको अन्याय र मानहानि बारे न्यायको माग। म छिरिङ शेर्पा, नेपाली कलाकार तथा शेर्पा समुदायको प्रतिनिधिको हैसियतले यो निवेदन प्रस्तुत गर्दछु। हालैको एक चलचित्र प्रयोजनामा भोग्नु परेको अन्यायपूर्ण व्यवहार र त्यसले मेरो व्यक्तिगत प्रतिष्ठामा पुर्याएको क्षतिप्रति म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
त्यो त सबै थाहा छ।
मसँग उक्त चलचित्रमा अभिनय गर्ने सहमति एग्रिमेन्ट गरी अन्तिम चरणमा आएर मेरो भूमिका र कथावस्तु परिवर्तन गरियो। चलचित्र खेल्नका लागि मलाई स्पोन्सर खोज्न आवश्यक दबाब दिइयो। अन्तिम चरणमा सहयोग ल्याउन नसकेको कारण औपचारिक जानकारी वा भेटघाट बिना नै चलचित्रबाट हटाइयो। 1.5 वर्ष वर्कसप, शेर्पा नादिङ गीतहरूको खोजी, कलाकारहरूको अनुबन्ध, शेर्पा पहिरन र सगरमाथामा पोस्टर यात्रा, मेरो सङ्घर्ष, मेहनत उपयोग गरियो, तर अन्त्यमा मलाई अप्सनको रूपमा मात्र हेरियो। मिडियामा गलत प्रचार प्रसार गरियो। दायाहाङ राईसँग छिरिङले चलचित्र खेल्दै जस्ता सामग्रीले मेरो व्यक्तिगत प्रतिष्ठामा मानहानि पुर्यायो। मैले चलचित्रमा आफ्नो सहभागीबाट पनि हट्नुपर्ने परिस्थितिमा पनि खुसी साथ मेरा साथीभाइहरू र आफन्तलाई अवसर दिलाएको थिएँ। तर यस प्रक्रियामा मलाई भए व्यवहारले मेरो भावनामा मात्र नभई मेरो व्यावसायिक जीवनमा समेत गम्भीर असर पुगेको छ। अन्ततः शेर्पा चलचित्र सङ्घसँग निम्न मागहरू गर्न चाहन्छु। चलचित्र निर्माणमा कलाकारको अधिकारको संरक्षण गर्न विशेष मापदण्ड तयार पारियोस्।
निर्माण पक्षले आफ्नो व्यवहारका लागि सार्वजनिक माफी मागोस्। मैले भोगेको मानसिक तनाव, आर्थिक नोक्सानी र मानहानीको लागि उचित क्षतिपूर्ति प्रदान गरियोस्। भविष्यमा यस्ता घटनाहरू रोक्नको लागि सङ्घले आवश्यक कदम चालियोस्। म तपाईँको सङ्घबाट यस विषयमा निष्पक्ष अनुसन्धान र आवश्यक कारवाहीको आशा गर्दछु। तपाईँको सकारात्मक कदमले कलाकारहरूको हक र अधिकारको सम्मान सुनिश्चित हुनेछ। धन्यवाद। छिरिङ शेर्पा, कलाकार, शेर्पा समुदाय प्रतिनिधि। र हाम्रो यो छिरिङ शेर्पाज्यूले हामीलाई दिनुभएको निवेदन रहेको छ। र अहिले सामाजिक सञ्जालमा 15 सेकेन्डको, 20 सेकेन्डको भिडियोहरू भाइरल हुने प्रचलन छ। यदि यो 15 सेकेन्डको कट कट गरेर भाइरल नगराइदिनु होला, सबै प्रसङ्गलाई नै जोडेर चाहिँ भिडियो हाल्न पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, किनकि मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। यो चाहिँ हामीलाई उहाँले दिनुभएको निवेदन रहेको छ। र यो उहाँहरूको एग्रिमेन्टको क्रममा भएको एग्रिमेन्टको विशेष बुँदाहरू पनि म यहाँहरूमाझ वाचन गर्न चाहन्छु। र यो एग्रिमेन्टको बुँदा नम्बर 12 मा लेखिएको छ, यस करारमा शर्तहरूमा कुनै विवाद भई समस्या आएको खण्डमा आपसी समझदारीबाट समस्या समाधान गर्न नसकेको खण्डमा सम्बन्धित निकायमा जिम्मा लगाइनेछ र सो निर्णय दुवै पक्षलाई मान्य हुनेछ। त्यसै गरी 14 नम्बरमा उहाँहरूको लेखिएको रहेछ, यस सम्झौता बमोजिम दोस्रो पक्षको कारण प्रथम पक्षलाई कुनै पनि क्षति भएमा वा प्रथम पक्षको कारण दोस्रो पक्षलाई कुनै क्षति भएको खण्डमा उचित क्षतिपूर्तिको माग दाबी गर्न पाउने शर्त दुवै पक्षलाई सहमति हुनेछ भनेर हाम्रो निर्माण पक्ष र कलाकार छिरिङ शेर्पाज्यू चाहिँ एउटा सहमति एग्रिमेन्ट भएको रहेछ। मैले यो पनि यहाँहरूमा वाचन गरेर सुनाइसकेँ। र अबको क्रममा चाहिँ हाम्रो शेर्पा चलचित्र सङ्घ नेपालले को यस छिरिङ शेर्पाको पक्षबाट आधिकारिक वक्तव्य पनि म यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु र यो प्रसङ्गलाई पनि पुनः समेटेर चाहिँ यहाँहरूले न्युज बनाइदिनुहुन्छ भन्ने आशा छ। शेर्पा चलचित्र सङ्घ नेपालको तर्फबाट हाम्रो आदरणीय कलाकार छिरिङ शेर्पाज्यूको सम्मान र अधिकारको संरक्षणको लागि केही शब्दहरू यहाँहरूमाझ राख्दैछु। कलाकार छिरिङ शेर्पाले 1.5 वर्ष आफ्नो समय, ऊर्जा, प्रतिभा कारसङ्घको तयारीको लागि लगाउनुभयो, तर अन्तिम समयमा आएर उहाँमाथि एउटा अपमानजनक, अन्यायपूर्ण व्यवहार भएकोले उहाँले हामीलाई उहाँको पीडाहरू, सङ्घर्षहरू पोखाउनु भएको छ। त्यसैले हामी यहाँहरूमाझ एउटा बुँदाको साथ मागहरू राख्न चाहन्छौँ र मागहरू रहेको छ। हाम्रो कारसङ्घको निर्माण पक्षले चाहिँ उहाँलाई उचित क्षतिपूर्ति र माफी सार्वजनिक रूपमा माग्नुपर्नेछ। त्यसै गरी चलचित्र निर्माण टोलीले उहाँमाथि भएको अन्यायको लागि औपचारिक रूपमा सार्वजनिक माफी माग्नुपर्छ। चलचित्र उद्योग अनुसार कलाकारहरूको अधिकार सुनिश्चित गर्न र नयाँ नियमहरू बनाइनुपर्छ। कलाकारप्रति पारदर्शिता र सम्मानको वातावरण सिर्जना गर्नुपर्छ। आगामी कार्यदिशाका लागि कुनै पनि चलचित्र निर्माण प्रक्रियामा कलाकारको श्रम, समय र सम्मानको मूल्याङ्कन गर्ने स्पष्ट कानुनी नियमहरू लागू गर्नुपर्नेछ। यो हाम्रो कलाकार छिरिङ शेर्पाले हामीसँग गर्नुभएको मागहरू रहेको छ र उहाँले उहाँको एउटा भनाइ पनि यहाँ हामीलाई प्रस्तुत गर्नुभएको छ। उहाँले उहाँको लागि मात्र होइन, सम्पूर्ण कलाकारहरूको लागि लड्नुभएको पनि उहाँले बताउनु भएको छ र यो चाहिँ उहाँको पार्ट भयो। जस्तै कि हाम्रो शेर्पा समुदायको बाट नै उहाँले मुभी बनाउनु भयो। हामी सपोर्ट गर्नको लागि हामी आफै, म लगायत मेरो शेर्पा चलचित्र सङ्घ नेपालबाट हामी सम्पूर्ण मेम्बर नै सपोर्ट गर्नको लागि हामी मुभी हेर्न गएका थियौँ। तर मुभीको कथावस्तुले चाहिँ हामीलाई त्यो मुभी हेर्न जाँदै गर्दाखेरि हाम्रो कुनै पनि विषयवस्तु नभएको, कुनै पनि रिलेट नभएको कारणले गर्दाखेरि चाहिँ हामी बाध्य भयौँ। हामीले यो हाम्रो समुदायको लागि स्ट्यान्ड लिन हामी बाध्य भयौँ, किनकि हाम्रो संस्कार संस्कृति त्यो हुँदै होइन। हामी शेर्पालाई थाहा हुन्छ हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, तर तपाईँहरूलाई थाहा हुँदैन। शेर्पा समुदायभन्दा बाहिरको समुदायलाई थाहा हुँदैन शेर्पाको कल्चर के छ, कल्चर के हो त्यो थाहा हुँदैन। उहाँहरूलाई त मिसअन्डरस्ट्यान्डिङ हुन्छ, ओहो शेर्पाहरूको कल्चर त यस्तो रहेछ, शेर्पाहरूको पोसाक त यस्तो रहेछ भन्नुहुन्छ उहाँहरूले, तर त्यो कदापि गलत रहेको छ। तपाईँहरूले एउटा भाइरल प्रसङ्ग तपाईँहरूले सबैलाई थाहा भएको कुरा छ, एउटा घटना भएको थियो, एउटा गाउँको सोझा साझा जनताहरूलाई कोरिया लान्छु भनेर विराटनगर लगेर छोडिएको थियो। सेम त्यस्तै भएको छ। हामी हाम्रो चलचित्र भनेर हेर्न गयौँ, तर बिचमा प्रसङ्ग अर्कै भयो। त्यसै गरी हाम्रो कलाकारमाथि पनि उहाँहरूले एउटा अन्याय गर्नुभएको छ। विभिन्न कलाकारहरूले आफूमाथि भएको हिंसालाई सहन नसकेर, यसरी प्रस्तुत गर्न नसकेर कतिपय नेपालमा मात्र होइन, हलिउड बलिउडमा पनि कति कलाकारहरूले डिप्रेसनको शिकार भएको, एन्जाइटीको शिकार भएको र अन्त्यत उहाँहरूले एउटा गलत निर्णय लिएको सुसाइडको केसहरू पनि कतिपय हामी सुन्नमा आएको छ। र छिरिङ शेर्पाज्यूले यसको प्रतिकार गर्दै बोल्ने एउटा आँट गर्नुभएको छ। उहाँको आँटलाई हामी सल्युट गर्न चाहन्छौँ र हामीलाई आशा छ चलचित्र निर्माण पक्षले उहाँलाई न्याय प्रदान गर्नुहुनेछ। उहाँमाथि भएको अन्याय र यो समग्र शेर्पा समुदायमाथि नै भएको यो अपमानजनक कार्य निम्ति उहाँले क्षमा निन्दा गर्नुहुन्छ भने हामी शेर्पा चलचित्र सङ्घ नेपाल, त्यसै गरी सिङ्गो शेर्पा समुदायले नै यो अपेक्षा गरेका छौँ भन्दै अबको क्रममा निर्माण पक्षका यो चलचित्र कार्सङको निर्देशक याम शेर्पाज्यूलाई स्पष्टीकरण साथै उहाँको सम्पूर्ण वक्तव्यहरू यहाँ प्रस्तुत गरिदिनु हुन निम्त्याउन चाहन्छु।
म शेर्पा हो, लेखक पनि मै हो, राइटर पनि मै हो, निर्माता पनि, हामी पुरै त्यही भेगको शेर्पाहरू हो। कि त्यसलाई कल्चरै नमान्ने त हामीले? म पनि कि त म शेर्पै हुनु पऱ्यो, होइन भन्नु पऱ्यो, कि त मेरो नागरिकता नै खारेज गरिदिनु पऱ्यो, होइन? एउटा शेर्पाले आफ्नो कल्चर, एउटा गाउँको एउटा कल्चर देखाउँदैछ, त्यो गाउँमा रहनसहन के छ त भन्दैछ। सबै शेर्पाहरूले शेर्पा ड्रेस नै त लाउँदैन होला नि त। भूगोल फरक भएअनुसार केही भौगोलिक कुराले पनि त त्यसमा फरक पर्ला नि त, होइन र? त्यो त हो। तर शेर्पा बेसन शेर्पा कल्चर बनायो भन्दैमा यो यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भन्ने त छैन नि त। भूगोल फरक भइसकेपछि त्यसको असर पर्न जान्छ, किन पर्दैन र? हाम्रो ठाउँतिर, हाम्रो सिन्धुपाल्चोकको यार्सा गाउँमा प्राय शेर्पा लुगाहरू त्यति लगाइन्न, महिलाहरूले आङदुङ लगाइन्छ, केटा मान्छेहरूले जे लुगा लाउनु पर्ने त्यति खासै त्यो प्रयोगमा भएको देखिँदैन। त्यही त मैले चलचित्रमा देखाएँ, जे रियल छ त्यो देखाएन मैले। त्यो रियल देखाएँ भन्दैमा यो जनजीवनसँग मिल्दैन, यो वेशभूषासँग मिल्दैन, यो बोलीचाली मिल्दैन भन्ने त होइन नि त। जस्तै फर इक्जाम्पल कुनै एउटा मानौँ न, सोलुखुम्बु जिल्लामा बुढाबुढी झगडा गर्दा अपशब्द प्रयोग नहोला, त्यो एउटा छुट्टै विषय भयो, नहोला, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो ठाउँमा सिन्धुपाल्चोक जिल्लाको यार्सा गाउँमा बुढाबुढी झगडा पर्दा अपशब्द बोल्ला नि, त्यो बोल्दैन भन्ने कुरा शेर्पा समाजमा त्यस्तो हुँदैन भन्ने त हुँदैन नि। हाम्रो ठाउँमा त्यस्तो भएर त मैले जे ट्रुथ छ त्यो देखाएँ, त्यो एउटा देखाउने प्रयास गरेँ। हाम्रो ठाउँमा विशेष गरी अरू ठाउँमा अरू शेर्पा समुदायमा भित्र छेवार भन्ने नहोला, छेवार त हाम्रो गाउँमा छ, अझै पनि चलिआएको छ, त्यो मैले देखाएँ। हाम्रो ठाउँमा जे चलिरहेको छ त्यो देखाएँ। हाम्रो ठाउँमा अझै पनि देउताको नाममा भाले राख्ने चलन छ, बाख्रा राख्ने चलन छ। यो कार्साङ अलि छुट्टै छुट्टै विषय हो, छुट्टै अभ्यास हो, त्यो छ, अझै पनि छ, त्यो अझै पनि छ। सबै ठाउँमा नहोला। मैले त प्रत्येक मेरो इन्टरभ्यूमा, हरेक इन्टरभ्यूमा मैले भन्दै आएको छु, यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको यार्सा गाउँको कथा हो है। यो कथा चाहिँ यो भेगको शेर्पाहरूसँग मात्रै मिल्न जान्छ, त्यो भेगको शेर्पा बाहेक अरू कुनै पनि शेर्पा समुदायभित्र चाहिँ मिल्न जाँदैन भनेर त मैले बारम्बार भनिआएकै छु। मैले समग्र यो सम्पूर्ण शेर्पाहरूको यो विषय चाहिँ हो है भनेर त कतै पनि भनेको त छुइनँ नि, छुइनँ। त्यसरी बुझ्नु पऱ्यो, अलिक पोजिटिभ रूपले बुझ्नु पऱ्यो। मैले त मेरो गाउँको एउटा मेरो कल्चर देखाएँ, तर त्यही कल्चर सबै शेर्पा समुदायसँग चाहिँ कनेक्ट हुँदैन भनेर त मैले पहिल्यैदेखि भनिआएको छु। त्यो कुरा अलिकति उहाँहरूले अलि चाल पाउनु भएन कि भन्ने चाहिँ कुरा हो मेरो पनि।